पक्कै पनि यो डरलाग्दो क्षण छ। अब उसले माथि जानको लागि एकदम ट्राई गरिरहेको छ, ट्राई गरिरहेको छ। अनि अब कसरी माथि पुगौँ, घाँटीको सिक्री लुटौँ भन्ने उसको मेन टार्गेट छ जस्तो लाग्छ है। अब उसको सबै कुराहरू थाहा हुँदैन, अरूको मनको कुरा बुझ्न सक्ने कुरा पनि भएन। अनि यत्तिकैमा फेरि हामी थाहा पाइसके पछाडि चाहिँ ऊ पछाडि ब्याक जान्छ, अनि फेरि आफ्नै गतिमा फेरि फर्किन्छ, अनि फेरि उसले निकै सामान निकाल्न खोजिरहेको हुन्छ। अनि त्यसपछि त्यतिकैमा म जाग्छु। सबैभन्दा एकदमै डर लाग्दो र मुटु काप्दो चाहिँ यो भिडियो। मलाई पनि अब त्यति बेला त मैले बरु त्यति कापिनँ होला, त्यति डराइनँ होला, तर अहिले पछि चाहिँ यो भिडियो हेर्दा मलाई आफूलाई एकदमै धेरै डर लाग्छ कि यो भिडियो हेर्दाखेरि। किनभने अब एउटा मस्त निद्रामा भएको मान्छे उठ्दाखेरि अपरिचित एउटा व्यक्ति त्यसरी देखिन्छ, त्यो पनि आफ्नै आँखाको अगाडि होइन। अब बिस्तारै उसले ढोका बन्द गरिरहेको छ ऊ देब्रे हातले। अब भिडियो एकदमै लामो छ, सबै त अब सम्भव पनि छैन। अब धेरैजनाले चाहिँ अब अलिकति एउटा कौतूहलताको विषय पनि भयो, उठिसके पछाडि के भयो होला, के भयो होला भन्ने जस्तो धेरैजनाको कुरा पनि भएको कारणले गर्दा मैले यो भिडियो पनि राखेको छु। यसलाई अब अन्यथा नलिनु होला, अब अलिकति सतर्क रहनु होला। छेउछाउमा आफू सुत्ने बेडमा अथवा जहाँ भए पनि एउटा कुनै न कुनै एउटा साधन चाहिँ उठेपछि कुनै न कहिलेकाहीँ आपतकालीन अवस्था आइपर्दाखेरि के भन्छ, हिर्काउन मिल्ने सामान त्यस्तो राखेर सुत्नु होला। अब यत्तिकैमा हेर्नुहोस् है, ऊ अब त्यता जान्छ अनि उसले चाहिँ मेरो आइफोन चाहिँ खोल्ने प्रयास गरेको छ। अब त्यहाँनिर आइफोन दुई तिनचोटि उसले नम्बर हानेको छ, तर अब त्यो सायद न पिन चाहिँ उसलाई थाहा न, अब थाहा हुने कुरा भएन। सकेसम्म चाहिँ उसले हाल्न खोजेको छ। अनि त्यतिकैमा उता बाबु चलेको कारणले गर्दा ऊ यता लुकिरहेको पनि छ। अनि तर फेरि त्यतिकै फेरि ऊ फर्केर उता जान्छ। हेरिसक्यो, मोबाइल खोल्न सकेन, अनि फेरि ऊ फर्किने तयारीमा छ। त्यतिकैमा नानु चलेकी छिन् मेरो छेउमा। अनि नानु चले पछाडि चाहिँ जाग्छन् कि भनेर ऊ यतापट्टि आएको हेर्दैछ, गर्दैछ। फेरि फर्क्यो, फेरि रिटर्न ब्याक भयो ऊ चाहिँ। उसको टार्गेटै पुरा भएको छैन अझै। अब यी जस्तो लाग्छ कि अब हेरिरहेको हुन्छु है मैले नि यो पटक पटक। अहिलेसम्म रुममा जान सक्ने आँटै आएको छैन। अब एकदमै रिलेटिभ्सको घरमा बसिरहेको छौँ हामी अझै पनि। अब पुलिससँगबाट उनीहरूले भेटियो भन्ने फोन नआउँदासम्म चाहिँ जानै सकेको छैन कि। अब यो जे जे भयो नि मान्छेको मुटु हो, बाँचियो र मात्रै सबै कुरा भयो। अब मरेको भए त मरिहालिन्थ्यो। अब उसको मार्ने नै टार्गेट थियो कि अथवा के थियो, एकदमै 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 डर लागेको छ। भिडियो झन्डै 30-31 मिनटको भयो। अब यत्तिकैमा हामी चाहिँ जागियो। म्याडम चाहिँ जागेर यता फर्केकी छन्, तर फुल्ली जागेकी छैनन्। अनि त्यतिकैमा नानी चल्छिन्, अनि म पनि गर्छु। अब उसले चाहिँ थाहा पाइसके यिनीहरूले भनेर ऊ यतापट्टि छेउतिर आयो। एकदमै डर लागेको छ, एकदमै डर लागेको छ। यतिकैमा म्याडम चाहिँ सुत्छिन्। अब केही छ भन्ने मनमै छैन नि त, त्यसले गर्दा अब त्यो सुत्ने एउटा स्वाभाविक जस्तो पनि भयो। म्याडम सुत्छिन्, अनि त्यस पछाडि म उठ्छु। अब सबैभन्दा एकदमै डेन्जर लागेको अनि म एकदमै झसङ्गेको क्षण चाहिँ यो छ कि नानु चलिन्। नानु चलिसके पछाडि चाहिँ पहिला चाहिँ मैले नानीलाई जाडो भयो भनेर बिस्तारै आफूतिर तान्छु। मैले जागेँ, मलाई कसैले चापे जस्तो फिलिङ भयो कि उसको खुट्टाले सायद मलाई चाप्यो। अनि मलाई लाग्यो बाबु चाहिँ मम्मीको उतापट्टि छेउमा सुतेको थियो, बाबु यता आएछ भने। अनि त्यस पछाडि ल हेर्नुहोस् है, आमाई गड, डरको क्षण चाहिँ यहाँनिर छ कि। मैले समातेँ, ए बाबु यहाँ आएछ, अब यो निद्रामा उ गरेर यहाँ आएछ भन्ने भयो। अनि त्यसपछि उता बाबुलाई हेर्छु, ल हेर्नुहोस् है, फेरि बाबु त्यहीँ छ। अनि त्यस पछाडि म्याडम हो कि भनेर फेरि म्याडमलाई हेर्छु, म्याडम पनि छेउमै छिन्। अनि त्यति पछि अरे भन् जस्तो एकदम म त्यसपछि एकदम झस्किरहेको छु कि अझ पनि को के भइरह जस्तो लागिरहेछ कि। अनि त्यतिकै म त्यहाँनिर मेरो मोबाइल छ, म मोबाइल निकाल्छु अनि मोबाइलको लाइट बाल्छु। Oh my god, oh my god, oh my god, म एकदमै डराएँ, एकदमै डराएँ, एकदमै डराएँ। नकरा भन्छ, नकरा भन्छ। Oh my god, oh my god. पक्कै पनि एकदमै डर लाग्दो छ। अब यो भिडियो बनाएर राख्नुको एउटा हेतु भनेको आफ्नो लागि सुरक्षा कसरी आफैले अपनाउने भन्ने हो। अब म जापान पुलिसलाई मैले दोष चाहिँ दिँदैन, तर केस घटेको सोमबार हो, आज शनिबार भइसक्यो, अहिलेसम्म उनीहरूले कुनै पनि इन्फर्मेसन दिएको छैनन्, कुनै पनि इन्फर्मेसन दिएको छैनन्। अब एकदम रुममा बस्न सक्ने अवस्था पनि छैन। अब सानो बच्चा छ, भर्खर 6-7 महिनाको बच्चा छ। अब ठुलो बच्चाको, मैले ठुलो बाबुको त इक्जाम नै क्यान्सल गराइदिएँ, हिजोदेखि इक्जाम थियो, इक्जाम नै क्यान्सल गराइदिएँ। अब रुमबाट जानलाई सम्भव थियो, अब यताबाट जान सम्भव पनि भएन। गर्दाखेरि अब एकदमै समस्या छ कामकै लागि। बिहान झन्डै 2.5 घन्टा, बेलुकी 2.5 घन्टा जस्तै काममा जाने आउने, मेरो यतिकै समय पनि मुत्तै नै भइरहेको छ कि। अब यिनी हरेक कुराहरू मेरो आफ्नो बाध्यताको कुरा छ। मैले अब पुलिसलाई फोन पनि।
गरेको थिएँ, एकदम टाइम लाग्छ भन्थ्यो। अब यत्रो यथेष्ट प्रमाण दिएको छ, भिडियो दिएको छ, उसले एकदम खाली हात छ, फिङ्गर प्रिन्टहरू भयो, उसले चढेको साइकल भयो, अनि उसको चप्पलहरू भयो, सबै कुरा दिइसकेको छ कि। तर पनि मा गर्ला, अझै पनि मैले आश चाहिँ मारेको छैन। तर अब यो केसमा पनि उनीहरूले पत्ता लागेनन् भने एकचोटि चाहिँ म पुलिससँग चाहिँ नराम्ररी झगडा चाहिँ गर्नै पर्छ भन्ने सोचेको छु, किनभने विदेशीको हकमा उनीहरूले अलिकति हेपेको भन्ने चाहिँ अर्थ लाग्छ कि यसको। त्यसले गर्दा अब हामीले आफूले जापान सरकारलाई कुनै पनि इहान गरेको छैन, कुनै पनि रुलबाट चाहिँ हामीले रुल मामहरू नगरेको, रुल नमानेको भन्ने केही पनि छैन। तिर्न पर्ने सबै कुराहरू एज अ होल जति एउटा जापानिजको तुलनामा अब अरूको त थाहा भएन, मैले चाहिँ धेरै कुराहरू एकदम नियम पालना गरिरहेको छु कि भने पछाडि मैले नियम पालना गरेको छु भने मैले पाउने अधिकार पनि पाउनुपर्छ भन्ने हो। म मात्र होइन, सबैजनाले आफूले पाउने अधिकार चाहिँ पाउनै पर्छ। एनिवे अब चोर भेटियोस्, एकदम मेरो कामना यही छ। सबैजनालाई यो विडम्बना नपरोस्, एकदम केयर गर्नु होला। मैले पटक पटक एकदमै भगवान्सँग एकदमै 10 औँला जोडेर हात, 10 औँला जोडेर हात जोडिरहेको छु कि भगवान्सँग कसैलाई पनि यो विडम्बना नपरोस्। एकदम यो यति धेरै त्रास हुँदो रहेछ कि एनी टाइम बाटोमा, अहिले त बाटोमा कतै हिँड्दाखेरि झुम्म परेको रुख देखे पनि डर लाग्छ कि, त्यस्तो भइरहेको छ कि मन। अब म एउटा केटो मान्छे हुँ र त त्यस्तो हुन्छ, झन् केटी मान्छेलाई त अब कति गाह्रो हुन्छ होला। अब त्यो सबै कुरा मनको कुरा व्यक्त पनि गर्नलाई गाह्रो है। एनिवे सबैजना सुरक्षित रहनु होला। धन्यवाद।